माछी बस्ने पानीमा चरी बनैमा, ए माछी बस्ने पानीमा चरी बनैमा।
माछी बस्ने पानीमा चरी बनैमा, ए माछी बस्ने पानीमा चरी बनैमा।
जताततै मिडियामा छक्काछक छ। अब दर्शक श्रोताले त धेरै माया गरेको देखियो होइन। अहिले जुनै पनि मिडियाबाट यहाँहरूकै गीतहरू आइरहेछ। गीतको बारेमा भनिदिनुहोस् न।
हामीले चाहेको नि त्यही त हो नि, एउटा कलाकारले चाहने गीत लगानी गरेर निकालिसकेपछि होइन, हाम्रो गीत चकाचक होस्, हिट होस्, पपुलर होस् भन्ने चाहने हो होइन। अनि हामीले चाहेको जे हो त्यही भइरहेछ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ म्युजिक एरेन्जदेखि चाहिँ अलि रोमान्टिक खाले, मान्छेले स्याड सङ भन्दा पनि धेरै रमाइलो खाले चाहिँ मान्छेले छिट्टो मन पराउनु रहेछ भन्ने कुरा पनि हो जस्तो लाग्यो मलाई।
गोपाल तिवारीको गीत भनेर जताततै छरिएको छ होइन, गोपाल तिवारीकै चर्चा छ यतिखेर धेरै। अब लगानीकर्ता पनि अनि गायक पनि अति नै मिठो स्वर दिनुभएको छ, गायक गायिकाकै मिठो स्वर छ। अब थुप्रै गीतहरू गाइसक्नुभयो, अरूको तुलनामा माछी बस्ने गीत चाहिँ कस्तो खाले गीत भयो र कस्तो प्रतिक्रिया आइरहेछ भनिदिनुहोस् न तपाईँकै।
प्रतिक्रिया चाहिँ अब हामीले दर्शकसम्म पठाइसकेपछि अहिले धेरै राम्रो प्रतिक्रिया आइरहेको छ। भनौँ न एउटा कोही महोत्सवमा जाँदा पनि दर्शकहरूले सुन्दा पनि यो त्यसै म्युजिक सुन्दाखेरि त त्यो ज्यान त्यसै सिरिङ सिरिङ भएर आइहाल्छ कि, त्यस्तो म्युजिकै त्यस्तो छ। अब अहिले भनौँ न बाहिर बजारमा चाहिँ अब यस्तै खालको गीत अब म जस्तै अब युवा केटाहरू केटीहरू जस्तो हुनुहुन्छ उहाँहरूले अब भनौँ न बुढापाकाहरूदेखि अब यो शब्दमा पनि हेरेर हुन्छ, एउटा जे होस् एउटा टिपिकल छ नि त। अब माछी चाहिँ पानीमै बस्छ, चरी चाहिँ वनमै बस्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही पनि एउटा गीतमा प्रस्तुत गरेको हो। एउटा मान्छेले चाहिँ यो सँगै बसेर सुन्न नहुने खालको गीत पनि छैन, त्यही भएर बुझ्न सजिलो छ, गीत राम्रो, अब मलाई राम्रो लाग्यो, अब दर्शकहरूलाई पनि धेरै राम्रो लाग्यो।
बुझ्न सजिलो।
त्यही भएर
किन यो माछी बस्ने पानीमा भनेर सबैलाई थाहा भएको कुरा हो, यो माछी पानीमै बस्छ होइन, चरी वनमै बस्छ, रुखमै बस्छ भन्दा भन्दै यो माछी काहीँ के भन्ने अरू शब्द राख्न सक्नु भएन। किन माछी पानीमै चरी बनैमा भनेर सबैलाई थाहा भएको शब्द युज गर्नुभयो यहाँले?
होइन, अब त्यो थाहा भएकै हो, हामी एउटा कलाकार भएपछि त एउटा त्यो जे हो यथार्थ त निकाल्नु पऱ्यो नि त, त्यही एउटा त्यसैमा प्रयास गरेर हामीले निकालेको हो।
तपाईँले पनि अब मिठो स्वर दिनुभएको छ यसमा होइन, यो के कस्तो छ त यो यसमा तपाईँको प्रतिक्रिया चाहिँ?
यस्तो हो, तपाईँले भन्न खोजेको कुरा ठिकै हो होइन, तर यो मात्रै गीत नहेर्नु न, अरू योभन्दा पछाडिका गीतहरू पनि जाउँ न, हरेक गीतहरू छ। भरिया दाइले बिसाउने भारी, भरिया दाइले बिसाउने भारी बनेको चौतारी के छ होइन, भरिया दाइले भारी बिसाउने त चौतारीमै हो नि त, तर दर्शकलाई टिप्न कति सजिलो हो। त्यो गीत यति पपुलर भयो हाम्रो विष्णु खत्री दाइको, मैले उदाहरण मात्रै दिएको। भरिया दाइले भारी त कहाँ बिसाउने, घरमा वनको चौतारीमा हो नि त होइन।
भनेको कमन शब्दहरू हुन्छन् तर मिडिया मार्फत भनिदिँदाखेरि दर्शकलाई चाहिँ मनपर्छ, त्यो कुरा छिटो क्याजी हुन्छ।
जे शब्द हो छिटो क्याच हुन्छ क्या। जस्तो जसले पनि के सोध्नुहुन्छ, माछी पानीमा बस्छ चरी वनमा, यो के हो भन्नुहुन्छ, त्यही नै हो के।
टिप्न सजिलो हुन्छ चाँडै।
त्यही कुरा चाहिँ हामीले सङ्गीत भरेर आउँदाखेरि मुख भयो, दर्शकहरूले मन पराउनु भएको हो
माछी बस्ने गीत पनि कस्तो खाले दर्शकका लागि बनेको गीत हो भनिदिनुहोस् न।
अब यो गीत चाहिँ अहिले हाम्रो दर्शकहरूलाई अब भन्नुपर्दा खास चाहिँ अब एउटा म पनि त्यस्तै एउटा भर्खर युवा भएर अब त्यस्तै त्यस्तै गीत रुचाएको हो। अब बाहिर पनि अब म जस्तै नभएर एउटा आफ्नो मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, दिदीहरू, आमा बुवा जति पनि दर्शकहरू हुनुहुन्छ, यो गीत सुन्नुभएको सम्पूर्णले मन पराउनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मिडिया टप मार्फतबाट सबै दर्शकको लागि।
सबै दर्शकको लागि।
अब यो गीत अब मलाई चाहिँ धेरै यो लोकदोहोरी नै एकदम अत्यन्तै मनपर्छ। मैले योभन्दा अगाडि नै एकदम सिरियस सिरियस अब दलितको पनि गीत गाएको छु, भनौँ न तिजकोमा पनि एकदम सिरियस हामी दिदी हुनुहुन्छ, दिदीभाइ भएरै हामीले गाएको छौँ। त्यही पनि अहिले यो बाहिर बजारमा हेर्दाखेरि चाहिँ अब कहीँ स्टेजमा जाँदा पनि एउटा हुन्छ नि यसो सबलाई अब कसरी नचाउँ त भन्ने एउटा त्यो सोचले गर्दा पनि मैले अहिले यस्तो यो गीत निकालेको।
माछी बस्ने पानीमा चरी बनैमा यो गीतले त नोमिनेसनमा पनि पाइसक्नु भएको रहेछ होइन, अब अवार्ड पनि थाप्ने लगभग लगभग तयारीमा हुनुहुन्छ होला यहाँ होइन।
हजुर, त्यो त दर्शककै हातमा हुन्छ।
अब जताततै अहिले चाहिँ अब चुली छाएको जताततै चर्चाको विषय छ बनेको छ माछी बस्ने पानीमा चरी बनैमा भन्ने। अब यो पछि लगत्तै कस्तो खाले गीत अब दर्शकलाई मनपर्ने कस्तो खाले गीत चाहिँ ल्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
अहिले अब यो पछि मैले अस्ति भर्खरै एउटा रेकर्ड गरेको यो जस्तै छ, एउटा दही घोलेको पानी र अर्को एउटा छुवाछुत छुँदा सबले झपार्ने के छ के छ र यो जातमा भन्ने एउटा त्यो अब यो दुईवटा गीतहरू चाहिँ बजारमा अब ल्याउने प्रयासमा छु। अब यो अडियो चाहिँ अब रेकर्ड भइसकेको छ, अब यसलाई भिजुअल गर्ने एउटा क्रममा हामी चलिरहेको छ।
राधा तिवारीलाई सोध्न चाहन्छु, तपाईँको चाहिँ कस्तो छ यही प्रश्न तपाईँलाई, दिनहरूलाई कस्तो चाहिँ गीतहरू दर्शक श्रोता बिच पस्किँदै हुनुहुन्छ, कस्तो खाले गीतहरू ल्याउँदै हुनुहुन्छ यहाँले?
यस्तो हो, म त एउटा खासै भन्नुपर्दाखेरि एकदम स्वच्छ गीत गाउने मान्छे हो होइन। मेरो तर्फबाट चाहिँ मैले रेकर्डिङ आफै लगानी गरेर लिएर आउनु पर्दा चाहिँ टिपिकल एउटा गीत लिएर आउँदैछु मैले, रोधी घरमा भन्ने। रेकर्डिङको पार्ट सकिसकेको छ अनि त्यसमा अब भिडियो गर्ने क्रम जारी छ, त्यसमै बिजी पनि छु। भिडियो गरेर दर्शक सामु मैले त्यो गीत चाहिँ ल्याउँदैछु।
गाएर सुनाइदिनुहोस् न दर्शकलाई पनि, दर्शक श्रोतालाई।
हे सँगै सँगै नाचिहिन्थ्यौँ हामी रोधी घर, सँगै सँगै नाचिहिन्थ्यौँ हामी रोधी घर, नचिने झैँ गर्यौ माया भयो पर पर, मादलु तालमा रोधी घरमा नाचेको छम्म छम्म, बिर्स्यो अरे मायाले अचम्म। हे रोधी घरमा नाचेको छम्म छम्म, बिर्स्यो अरे मायाले अचम्म।
अति नै मिठो गीत सुनाउनु भयो यहाँले। अब यो त स्वरको भनौँ न, अब स्वरको धनी होइन, सम्पूर्ण श्रोता दर्शकलाई थाहा भइसकेको कुरा हो। अब यहाँ स्वरको धनी मात्रै नभएर एउटा सङ्गीतकर्मी सङ्घको पनि एउटा अध्यक्ष हुनुहुन्छ अरे, नवलपरासीबाट अवार्ड पनि गर्दै हुनुहुन्छ अरे सङ्गीत सम्बन्धी नै, विभिन्न अब शब्द पनि लेख्नुहुन्छ अरे, बहुप्रतिभाशाली भनेर हामीले बुझ्न सक्यौँ, बुझ्यौँ होइन। अब कस्तो खाले शब्द लेख्दै हुनुहुन्छ, यहाँकै शब्दमा चाहिँ कस्तो खाले गीत आउँदैछ
तपाईँले यति भन्नु उद्देश्य कारण चाहिँ यो हिट हुने लक्ष्यमै हो कि जस्तो लाग्दैन मलाई चाहिँ। यति धेरै कुराले चर्चा पाउनु भनेको होइन हो। तपाईँले भनेको कुरा गीतहरू म प्राय ट्रेजेडी खालको स्लो मोसनको गीतहरू लेख्छु, शब्दहरू लेख्छु, मेलोडी नै बनाउँछु। अनि अहिले यो बनाएको गीत चाहिँ हाम्रो माधव दाईले लेख्नु भएको, माधव भण्डारीज्यूले। सङ्गीतकर्मी सङ्घको एउटा हामी सङ्घ संस्थामा हरेक संस्थामा छु म, तपाईँको अरू लोकविधाको गीतहरू प्रतिष्ठानमा पनि छु सदस्यको रूपमा, अब सङ्गीतकर्मी सङ्घमा जिल्ला नवलपरासी जिल्लाको अध्यक्ष पनि छु। अनि एउटा केन्द्रकै समग्र रूपमा एकदम म सङ्गीत बिना बाँच्नै नसक्ने मान्छे पनि हो होइन।
जो समग्र सङ्गीतलाई माया गर्नुहुन्छ? माछी बस्ने गीत आफ्नै दिदीलाई चाहिँ किन गाउन लाउनु भयो? एउटा माया प्रीतिको गीत रहेछ, एउटा कुनै अरूलाई सुट नभएर हो कि राधा तिवारीलाई नै सुट हुने गीत भएर हो कि के कारणले चाहिँ आफ्नै दिदीलाई चाहिँ यो दिनुभयो त यहाँले?
अब उहाँको स्वर पनि अब अत्यन्तै राम्रो छ होइन, मलाई राम्रो लाग्यो। अब पहिले मभन्दा धेरै पहिले गीतहरू धेरै गाइसक्नु भएको छ। अब बाहिर बजारमा फाल्दा नि दर्शकहरूले धेरै उहाँको स्वर रुचाउनु भयो। अब एउटा अब आफ्नै दिदी सिङ्गर भइसकेपछि त अब अरूलाई राख्नुभन्दा त अब आफ्नै दिदीलाई राखौँ भन्ने। अब गीत गाउनु त अब दिदीले भने चाहिँ अब कहिले मेरो डेट अब एक दिन अगाडि हुन्छ, कहिले दिदीको डेट अब कहिले पछाडि हुन्छ, त्यस्तै हुन्छ। त्यही
कि दिदीले बाध्यता पार्नुभयो तिमीले गाएको गीत चाहिँ मलाई गाउन दिनुपर्छ अरूलाई दिनुहुन्न भन्ने बाध्यता पर्यो कि
होइन होइन होइन, मैले कुरा काटिहालेँ।
होइन, त्यस्तो चाहिँ होइन। अब
म त के भन्छु भने अझै गीत यदि मैले गाउन सकिनँ, मलाई म्याच गरेन भने अर्को गायिका बोलाएर गाउँ पनि भन्छु है, यहीँ हुनुहुन्छ होइन।
हो
त्यो गीत चाहिँ मार्नु हुँदैन। मैले गाउन नसक्दा मलाई गीत म्याच गरेन भने अर्को गायिका बरु अब मलाई त पैसा दिनुहुन्न उहाँले होइन, गीत गाएको अझ बरु 2-4 हजारको लोभ नगर, पैसै तिरेर राम्रो कलाकार एउटा स्वर भएको गीत म्याच गर्ने कलाकार राखेर गाउन लाऊ पनि भन्छु मैले।
गोपाल तिवारीलाई के पैसा दिनै खर्च हुन्छ भनेर आफ्नै दिदीलाई गाउन लगाएको हो कि?
होइन, त्यस्तो चाहिँ होइन। अब यत्रो लगानी गरिसकेपछि त 4-5 हजारको मुख पनि त हेरेर भएन नि त होइन। अब दिदीको स्वर नराम्रो भए पहिले अब बल्ल सिक्दै आएको भए त अब भनौँ न स्वर अब त्यसमा म्याचै नगर्नु भए त अरूलाई पनि राख्नु पर्थ्यो।
दिदी
तर त्यस्तो गीतमा पनि म्याच गर्ने भएको हुनाले त्यो उहाँलाई पनि राखेको।
मिडिया टप टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मिडिया टप टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र जति पनि अझै म धेरै 5-7 वर्षपछि ग्याप गरेर आएछु, यो फिल्डमा फेरि आएकी छु फर्केर होइन। मन पनि पराइदिनु भएको छ, जसरी दर्शकहरूले मन पराउनु भएको छ, कमेन्ट पनि हेर्दा पनि यति आनन्द लाग्छ कि त्यति राम्रो कमेन्टहरू लेख्नु भएको छ होइन।
अहिलेसम्म एउटा नराम्रो कमेन्ट आएको छैन।
तर जे हो त्यही यथार्थ लेखिदिनुहोस्। र यो गीतको लक्षण चाहिँ मैले के भन्छु भने यो गीतबाट मैले फर्म भरेँ, जस्तो हाम्रो दुबईको प्रोग्रामको लागि अवार्डमा भरेँ, त्यहाँ पनि नोमिनेसनमा परेको छु म। अनि यही गीतबाट फेरि तपाईँको अरू गीत नै भरेको थिएँ, यो पनि भरेको थिएँ, अनि अरू गीत फालेर यो गीतबाट हाम्रो कतारको लागि पनि नोमिनेसनमा परेको छु म होइन। दुई दुईवटा अवार्ड थाप्ने भाग्य पनि हो कि खै, दर्शकहरूको माया पायो भने केही चाहिँ लक्षण राम्रै छ यो गीतबाट।
पक्कै पनि गीत सङ्गीत सबैको मिश्रण मिठो भएर नै यसको यो चाहिँ सेलेक्ट भएको हुनसक्छ होइन।
हजुर।
सबै कुरा अहिले भिडियो पनि राम्रो बनाएको छ, सबैले मन पराइदिनु भएको छ। सबै हेर्दाखेरि अरू केही छ दर्शकहरूलाई केही भन्नु छ?
अनि यसको लगत्तै मैले चाहिँ रोधी घर, मैले अघि तपाईँलाई गाएर सुनाइहालेँ, रोधी घर छिट्टै तपाईँहरूमाझ पस्किँदैछु लगत्तै। अब अवार्ड थाप्ने नथाप्ने भनेको हजुरहरूकै भोटिङ कोड हजुरहरूकै हातमा छ, हजुरहरूकै मायाले मैले पाउने हो होइन। अनि जे भए पनि रोधी घर प्लस यस सँगै गएको मैले एउटा छुवाछुतको भाइले र मैले गएको छु। असाध्यै मलाई मनपर्ने गीत, असाध्यै मन छुने गीत, असाध्यै समाजमा चलेको गीत गाएको छु, जात के छ र जातमा भन्ने गीत। अनि छिटो छिटो भिडियो गरेर बजारमा आउँदैछ, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, यही नै भन्न चाहन्छु।
ए तिम्रै हो नि हैन नि परैमा, बस्छ सानो यो दिलको घरैमा, माछी बस्ने पानीमा चरी बनैमा, ए माछी बस्ने पानीमा चरी बनैमा। तिमी बस्ने घर छ माया मेरो मनैमा, दिलमा घर खाली छ, होस गर है दुनियाँ जाली छ, माछी बस्ने पानीमा चरी बनैमा, ए माछी बस्ने पानीमा चरी बनैमा। तिमी बस्ने घर छ माया मेरो मनैमा, माछी बस्ने पानीमा चरी बनैमा, तिमी बस्ने घर छ माया मेरो